सबै ठाउँमा सहकारी ठगीको कानुन लागू हुँदैन। सहकारी कानुन होइन, विनिमय पत्र अधिकार ऐन लागू हुन्छ भनेर नै संसारमा यो ऐन ल्याएको। बडो जटिल अवस्थामा यो अरूको विदेशी देशको कारणले होइन कि हाम्रो राजनीतिक नेता, हाम्रो राजनैतिक दृष्टिकोणको कारणले पनि हामी भुमरीमा फस्न खोजेको छौँ जस्तो लाग्दछ।
दर्शकवृन्द नमस्कार। आज हामी जनताका प्रश्न सोध्नेछौँ वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्राध्यापक डाक्टर गान्धी पण्डितलाई। डाक्टर साहब स्वागत छ।
नमस्ते जीवनजी।
डाक्टर साहब, विशेष गरी पछिल्ला केही दिनमा प्रधानमन्त्रीको चीन भ्रमणपछि नेपालको राजनीतिमा केही सङ्केतहरू देखा परेका छन् भनिन्छ। विशेष गरी भू राजनीतिक भुमरीमा नेपाल पर्दैछ र सत्ताको जोड घटाउ सुरु हुँदैछ पनि भनिएको छ। विशेषतः अहिले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा दिल्ली दौडाहामा हुँदै गर्दाखेरि नेपालको सत्ता समीकरण परिवर्तन हुँदैछ भन्ने सन्देश आम सञ्चार माध्यमहरूमा यदाकदा देखिन्छ।